के साह्रो नसके। पल्लो पल्लोको पाएको घाँस पनि के हो र, टाउकोमा पनि आउनु खोज्दैन त।
ए आउन नखोजेको ए मेरो नानीलाई।
ल साथीहरू, अब खाना खानु पर्यो। बाबाले चाहिँ यहाँ खाना निकाल्दै हुनुहुन्छ त्यहीँ कुँडोमा। लोकल कुखुराको चाहिँ खुट्टा बेसी मनपर्छ मलाई। हेलो साथीहरू, गुड मर्निङ अनि जोरे नमस्कार अनि welcome back Manipa थापाको ब्लगमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै ठिकठाक छु। हेर्नु नि यहाँ बिहान बिहान यस्तो यिनीहरू कस्तो गरे। तपाईँलाई थाहा छँदैछ हिजै घर चाहिँ यस्तो बनाइदिएको छ पानी परेर। सो अब म चाहिँ घर लिप्नेतर्फ लाग्ने छु अनि घर चाहिँ अब एकैचोटि फाइनल भएपछि मात्रै देखाउने छु ल तपाईँहरूलाई। सो यहाँ रेडी बनाइराखेको छु अनि त्यसपछि यो यस्तो बनाइराखेको छु। अब टक्क यहाँ भित्तामा टालेर लिप्नुपर्ने हुन्छ। घाम पनि टक्क घाम पनि निस्किसकेको छ साथीहरू आज चाहिँ होइन। हिजो चाहिँ पानी पऱ्यो निकै न, आज चाहिँ मजाले घाम निस्किसकेको छु। ल म चाहिँ अब घर लिप्नेतर्फ लाग्छु है त साथीहरू। फाइनल लुक चाहिँ यो भयो। घर लिपेर चाहिँ यस्तो भयो आज चाहिँ। हिजो कस्तो थियो आज यस्तो भयो। तर यहाँ तल चाहिँ लिपेको छैन, किनकि फेरि भरे पानी आयो भने पनि त्यस्तै हुन्छ हालत भनेर चाहिँ यहाँ माथि मात्रै यत्तिकोसम्म गर्न सकियो। अनि त्यति नै हो साथीहरू, फाइनल्ली भ्यायो। ल अब चाहिँ अरू अरू कामतिर लाग्नेवालामा छु। साथीहरू, हिजो पानी परेर आज चाहिँ यस्तो दामी भयो दिन होइन, यस्तो क्लियर देखेछ। उताबाट सूर्य निस्केको छ अनि यता देख्न सक्नुहुन्छ यति क्लियर छ कि अनि मलाई देख्न सक्नुहुन्छ। कुखुरीलाई चाहिँ अब घरमा चाहिँ घरको भालेले चाहिँ भएन अरे होइन, घरको भालेले चाहिँ यसले जित्दो रहेछ। त्यही भएर चाहिँ यता अलि बुढो भाले चाहिँ तिर चाहिँ कुखुरा लिएर जान आएको। साथीहरू, म चाहिँ आज यता अर्को घरतिर आएको छु। भालेतिर कुखुरीको पोठीलाई लिएर आएको देख्न सक्नुहुन्छ। हेलो गाइज, यता एमा के हो यस्तो दामी बनाएछ त है कुखुरीको खोर्नी। हे हे के हो लुकेर आम्मा घर खतरा घर लिप्या त ठुली। हामी पनि भर्खर लिपेर आएको। हजुर यता चाहिँ
नानी
खोइ कुखुराको भाले छोडे होइन, हाम्रो कुखुराको भाले चाहियो अरे कुखुरालाई, छोड्नु भएको छैन? कहाँ छ? के हो त बिहान बिहान कहाँ जाने यस्तो जाडो हुनु आएको? ए ल साथीहरू, हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ। यताबाट घर लागेको, यता हेर न। आज त एकदम चर्को लाग्छ जस्तो छ घाम पनि, हेर्नु न है टिलिक्क टल्केछ। यस्तो खतरा भयो कि पुरै। हाम्रो चाहिँ बारी जोटेर राखिसकेको छ। अब चाहिँ लगभग चैतको कति 28 27 28 29 गतितिरबाट चाहिँ मकै छर्न सुरुवात गर्ने अरे बाबाले भन्नुभएको। अरू बेला त पोहोर परार त वैशाखको 1 गतेबाट गरेको थियो, छरेको थियो। यसपालि चाहिँ चैतमै छर्ने अरे।
बरै ल यता चाहिँ बाबा भान्से हुनुहुन्छ। अब हामी चाहिँ घाँस काट्न जाने हो। हेर्नु नि साथीहरू, यता कुहिरो यसरी लागिरहेको छ, अहिलेसम्म पनि छोडेको छैन, देख्न सक्नुहुन्छ। कुहिरोको साथसाथमा बाबाले चाहिँ यता
कुखुरा पोलेको छ।
कुखुरा पोल्नु भएको छ, लोकल कुखुराको साथसाथै फेरि यता नयाँ नयाँ भर्खरको स्टार्टिङ हुँदैछन्, इत्री इत्री भएको छ, अलि ठुल्ठुलो पनि छन्, अलि सानो सानो पनि छन्। अब हामी चाहिँ घाँस काट्नेतिर लाग्ने हो। अहिले चाहिँ बिहानको 7:30 भएको छ। यस्तो चर्को घाम लाग्यो कि हिजो पानी परेको कारण चाहिँ पुरै उज्यालो सफा बनाइदिन्छ आकाश चाहिँ, त्यही भएर पुरै घामले चाहिँ चर्को पोल्यो। यहाँ चाहिँ हाम्रो काफलको रुख थियो, अनि सो यहाँ रुखले चाहिँ हामीलाई छारिदिएको छ। त्यही हो साथीहरू। ल हे साथीहरू, हामी चाहिँ अब घाँस काट्न जान लाग्यो। कता हो घाँस काट्न जाने? ल
दुध आन हे साला भन।
त्यो दुध जाला फेरि। ए हाम्रो यता दुध पाक्दैछ। हामी अब गोठालो के अरे घाँस काट्न जान लागेको, खालि गोठालो गोठालो भन्न मात्रै आउँछ। ल हिँड्यौँ अब। न्याउली रुँदा यो मन रुन्छ ने, जुनी काट्न पर्दैन मसँग, भेट हुँदा बोले हुन्छन् भनेर हामी यति नाच्यौँ। कौरा कता घाँस काट्न जाने फेरि आमा?
उहिले मलाई
ए घाँस छ त नि जङ्गलमा।
कोच्या दर्शी मोनी।
ए डालिया डालिया घाँस त कताबाट जाने हो?
यताबाट जाऊँ नानी, यताबाट गएर त्यहाँ बारीबाट झर्नु।
यताबाट अरे। ल यता बारीबाट तल झरेर नि सर। अब गाउँ आएपछि घाँस दाउरा यस्तै हो साथीहरू, गर्नु परिहाल्छ। ए पुरै उरार लाग्दो। आज त चाहिँ घाम आज घाम पनि अलिअलि पानी पनि परेको भएर होला अलिकति उज्यालो देखेछ, नत्र भने त यस्तो बिजोक यस्तो बिजोक देख्छ के, नत्र भने घामले आँखा नि राम्रोसँग हेर्न नि मिलेन कि, यस्तो बिजोक छ।
अलिक छोटो ल्याउन पर्दैन राम्रो पनि।
ओहो साथीहरू, हामी चाहिँ अब जङ्गल आइसकेका छौँ। हामी जङ्गल आइपुग्ने लागिसकेको छ। हुन त घरै जङ्गलमा छ, के को जङ्गल आइपुग्ने नआइपुग्ने कुरा हो नि त, त्यही पनि अझ विशेष घाँस काट्नेतिर अब यस्तो छ, अब यस्तोमा के घाँस काट्ने हो, पुरै रित्तै छ त नि। पहिला हामीले साथीहरू, हामीले पहिला यही माथिबाट यहाँ तलसम्म के भन्छ अरे मकै छर्थ्यौँ अनि घैया छर्थ्यौँ, तर अहिले सबै छोडी छोडी अब घरनिर मात्रै छ। अलि यो तल तल पनि गर्दैन, अलि यता अलि माथितिर पनि गर्दैनौँ कि, सबै छोडेर यस्तो छ। अब छोडेपछि त फेरि अब जङ्गल त हो, अब जङ्गलै भइहाल्छ छिनको छिनैमा। अब घाँस भन्ने छैन, के घाँस काटेर लाने हो। सालको मात्रै अलिअलि छ। खोइ के घाँस काट्ने हो आमा यस्तो नि। ए हाम्रो साइली दिदीले घाँस काटी हाँसी हातमा लिने, अर्को हातमा हाँसी लिने, अर्को हातले क्या काट्ने। ल।
चिलाउनेको रुख भने यति राम्रोसँग मजाले पलाएको छ। हेर्नु त यो चिलाउनेको रुख कति राम्रोसँग पला। तर यो चिलाउनेको घाँस खाने हो भए यस्तो राम्रो पलाएको थियो, सबै रुखमा पलाएको यस्तो दामी। हेर्नु है कति राम्रो हुन्थ्यो घाँस त, हामीलाई कति सजिलो हुन्थ्यो काट्न, होइन त साइली? अलि राम्रोसँग है। ऊ लडी भ्यायो। ओइ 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 झन्डै लडेको। What is this? ए ए ए ए ए ए अबि ओए
यता पनि
उठ।
काँडा छ अब बिस्तारै बिस्तारै।
झन् लड्यो। ए घाँसै छैन,
मेरो पट्टि काटी भेट्यो हो।
काटी भ्यायो होला के।
यसरी
घाँस चाहिँ घाँस त म देखि छैन।
भेट्दैन त हो।
ओइ छट्ट लगाएर छ्याप्प त्यसलाई चट्ट ठुन्काइदिनु।
कसले यसलाई?
स्याबास। ल साथीहरू, अब म पनि घाँस काट्नुपर्ने हुन्छ। पहिले चाहिँ फर्स्टमा अब घाँस काटौँ, भारी बनाऊँ, भारी पुर्याऊँ, अनि त्यसपछि चाहिँ फेरि भिडियोमा भेटौँला है त। बल्ल बल्ल भारी पुग्यो सोल्टी साथीहरू, धन्य सोल्टी भन्न लाग्यो साथीहरू। नानी यता यसरी घाँस बोक्दै आएछिन्। बिसाउ ल ख है थाक्यो थाक्यो। ल बस है एकछिन त्यहाँ। आमा फेरि यता तलतिरबाट आउँदै हुनुहुन्छ। आया भरे टाउको रिगाडी लाउनु लाग्यो। अब चाहिँ भारी बनाएर फेरि जानुपर्छ मासतिर। साथीहरू भोक लाग्यो, खाजा साजा के के नखाइकन आएको नि त, एउटा थोपो पानी पनि खाएको छुइनँ, त्यही भएर यस्तो भोक लाग्नु थालिभइहाल्यो त। आँखा पनि यस्तो 3-4 दोब्रो हुन लागिसकेछ। अब चाहिँ भारी बनाएर जाने हो, हिँड्न नि झ्याउला है। के जस्तो झ्याउला नि। अब बनाउने हो क्या भारी। आमा फेरि यता कराउँदै आउनु भएको छ, भारी किन नबनाएको भनेर जङ्गलै बोकेर आउनु भएको छ आमा फेरि।
भरे
ल ल ल साथीहरू, अब चाहिँ भारी बनाउँछौँ ल हामी। बल्ल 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 पुगेको के हुन्छ। आमा फेरि यता भारी सारी बनाएर टिरिक्क परेर यता बनाइसकेको छु, मैले पनि बनाइसकेँ। अब नानीको पालो रहेको छ भारी बनाउने।
मलाई त आउँदिनँ।
ए भारी बनाइदिनु पर्ने हो, आउँछ होला नि आफै।
बना बना, यत्रो नानीले पनि भारी बनाउनु जानेको रहेछ। भन्न मात्रै आउँछ कि। ठाडो ठाडो
अलि तल बनाउ न, माथितिर नजाऊ। पर्फेक्ट छिन्, घाँस काट्छिन्, यस्तो राम्रो काम गर्छ नानीले,
मास्तिर हो त्यसो।
स्याबास। गाउँको नानीहरू भनेको गाउँको नानी नै हुन्छ साथीहरू है। पढाइ पनि साथसाथै घरको काम पनि सबै भ्याउनु पर्ने हुन्छ है।
तेरो मिठो।
ल अब।
अहिले हाँस कहाँ राख्यो भने त्यहाँ सुन्थ्यो।
ल। ल फाइनल भ्याएको।
फाइनल।
ए टाउकोमा पछाडि बानी नबान्यो।
बान्ने हो।
ल बान।
ल बन।
पेटमा बान, गानो जान्छ के पेटमा बान भारी बोक्ने बेलामा, टाउकोमा भन्दा।
जान्न। गानो जान्छ के? भोलि पर्सि फेरि दुखेको त्यस्तो हुन्छ नि।
हो त्यसरी, स्याबास, गुड।
हो, त्यसरी बन्नु पर्छ। हो, त्यसरी बाने पो गानो जान्न मुद्दा नि। त्यसो गर्नु भने तँलाई मैले नेत्र लिएर हिँड भनेको।
अनि ट्याक्क लाउने, अब जुरुक्क भारी बोक्ने हिँड्ने। ल साथीहरू, अब चाहिँ हामी यता नानीले घाँस बोक्दैछन्, यता आमाको घाँस छ, यता मेरो। अब हामी चाहिँ घरतर्फ जाँदैछौँ, भारी सारी बोकेर जानेवालामा छौँ। यो खुरपुटे नि के साह्रो नसके, पल्ल पल्लाको पाएको घाँस पनि के हो र, टाउकोमा पनि आउनु खोज्दैन त।
ए आउन नखोजेको ए मेरो नानीलाई। उठ्छ भन।
बोक्नु कुन बाटो, यो बाटो होइन जाने?
ऊ डाँडा छोरा।
ल
घाँस
बोक्नु।
खेल्नु भने खेल्नु खेल्न खेल्न।
ल ल हामी चाहिँ अब घर हिँड्यौँ है। है है बच्चा, ए यसरी लड्न खोज्छ त, अनि के गर्नु हौ? मासतिर तलतिर जाने आमा।
खेल्नु भने क्या होला।
यस गडाम गुडुम पारेको हिँड्नु बसेकै नभए यस्तो रुखसुख भनेर माकुराको जाला फेरि सबै थोपडामा लाग्यो के।
के भयो?
यस्तो छ बाटो पनि के हुन्थ्यो र खै। साथीहरू बल्ल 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 बाटोमा निस्के। ल
धेरै
पछाडि पछाडि
माथि त जाने हो नानी।
भित्ताबाट चढ्नु, राम्रोसँग चढाइ, चढ चढ।
सक्छ।
अब म चढ्छु। हामी चाहिँ यो रोटे रोड नगएर सर्टकटको बाटो बारी बारी जान लागेको। यता त बाख्रा छोडिसकेको रहेछ।
मेरो पनि।
ल साथीहरू बल्ल बल्ल घर आइपुग्यो। चराचुरुङ्गी झराझुरुङ्गी, हे भगवान्, अब त घाँस त धेर छैन नि, तर किन हो यस्तो साह्रो। रोहिणीलाई समातेर बसिरह लाखा। ए बरे ए पाडा, यो सानो पाडा, यो ठुलो पाडा, उता भैँसी माउ। यिनीहरूलाई हेर्नु त घाँस त ज्याङकुसी लिएर बस्यो लोखा। अब यो त बल्ल खान्छ होला यिनीहरूले, खुसी भएको छन् अहिले त।
के हो तिमी फेरि मक्क परे हौ त, साइड लाएर बस्यो हौ। आऊ न, किन तिमी भाउ खोज्छौ यसरी? आऊ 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 काली आऊ। बल्ल आज यस्तो राम्रो घाँस पाउँदाखेरि चाहिँ यिनीहरू खुसी भएर खाछन्।
खान्छ।
ल जा, अब चाहिँ जानुपर्ने हुन्छ, भोक लागिसकेको छ एकदमै धेरै। हेर्नु नि साथीहरू, हाम्रो घरको त सबै यो पनि उडाइदियो कि हिजोको त्यो हावाले हुरीले। हेर्नु न यस्तो बनाइदियो कि, यस्तो नराम्रो बनाइदियो। ल साथीहरू, अब खाना खानु पर्यो। बाबाले चाहिँ यहाँ खाना निकाल्दै हुनुहुन्छ त्यहीँ कुँडो।
कति धेरै हाल्यो सानो?
कति धेरै खाने अरे? खाऊ खाऊ।
तँलाई।
अबि what is my लाउला यामा छिटो न अनि बहिनी कुरा छिटो न जोन चाहिँ के चिज माया।
माजो भन्छ।
मासुको चोकट फेरि कत्रो कत्रो के।
दुध खान्न मिठो। पिर खान्न के हो सारा?
फेरि भन नि।
ए मैले दुध दियो न।
अँ
कहाँ माछी क्या?
हँ?
कहाँ माछी क्या?
माले चाहिएको कुरा गाले दुध खा छोएर मजाले।
ए
भातसँग भन्दा म त स्वाट्ट खान रुचाउँछु दुध त। आँपको अचार खाने हो, भराइदिन्छु है आँपको अचार। मलाई
बोले खाना आइसक्यो, तँ बोले लिएर म लिएर।
खाना यहाँ मलाई फेरि खुट्टा मनपर्छ, त्यही खालि खुट्टा हाल्छु बा।
लोकल कुखुराको चाहिँ खुट्टा बेसी मनपर्छ मलाई। ल साथीहरू, हामी चाहिँ खाना खाइसकेको छौँ। खाना खाइसकेर भइसक्यो। अनि त्यसपछि यता नानीले चाहिँ पुरै ब्रस गरेर सकिसकेको छ। सो अब यहाँ चाहिँ सफा गर्नेवाला चाहिँ यस्तो चर्को घाम लाग्यो कि आज फेरि आमामामा कुरै नगर्नु। अब घरको स्थिति चाहिँ हेर्नु लायकै छैन। यता हेर्नु, अब यो बन्नलाई चाहिँ केही समय चाहिँ लाग्छ नै, अलिकति राम्रो हुनलाई त गाह्रै हुन्छ। यो भन्ने बित्तिकै बन्दैन, यो लिप्ने बित्तिकै हुँदैन। यसलाई चाहिँ अलिक खेर चाहिँ लिप्नु पर्ने हुन्छ। अहिलेको सिचुएसनमा चाहिँ मेरो घर चाहिँ यस्तो नराम्रो भयो, कोही पाहुनाहरू आयो भने त बिजेतै लाग्दछ हौ, बिजेतै आया लाग्दछ। मान्छे पनि ठुलो भयो क्या, ढोकाबाट पनि छिरे होइन। यहाँ चाहिँ यस्तो सफा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मान्छे बस्ने हो नि त, त्यही भएर। ल साथीहरू, मेरो बिहानको कामहरू अनि मेरो आजको बिहानको भ्लग चाहिँ यति नै भन्दै म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्नेछु भन्दै सबैजनालाई। अनि यता सुन्नु, विशेष चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ नयाँ मान्छेहरू प्लिज जोइन हुनुहोला। अब हाम्रो यो गरिबी भन्नाले नि अलिकति गाउँले पराको अब कामहरू गाउँ घरको यताउता हेर्ने मन पराउने मान्छेहरू चाहिँ मित्रहरू सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियो चाहिँ यहाँ अन्त्य गर्नेछु। Okay, bye.